भर्खर उताबाट आएको। यस्तो छ कि अब यहाँनिर ठाउँ चाहिँ, यहाँ पनि खेत फार्म त्यस्तो त्यस्तो छ। नमस्ते सबैजनालाई, मेरो आज पहिलो भिडियोमा तपाईँलाई स्वागत गर्दछु। जापानको पहिलो भिडियोमा म चाहिँ जापान आएको चाहिँ हैन लगभग एक महिना कटिसक्यो र यो एक महिनामा मैले के के सिकेँ र जापान कस्तो लाग्यो भन्ने विषयमा चाहिँ आज कुरा गर्न गइरहेको छु, भ्लग बनाउन गइरहेको छु। अहिले चाहिँ म इबाराकी भन्ने ठाउँमा बसिरहेको छु र बाहिर डुल्दै गर्दा यो जापान कस्तो छ भनेर पनि देखाउँछु अनि तपाईहरुलाई मेरो जापानको अनुभव, एक महिनाको अनुभव कस्तो रह्यो भन्ने विषयमा पनि म कुरा गर्नेछु। अहिले चाहिँ जापानमा चिसो मौसम छ हैन, अनि बाहिर चिसो चिसो छ। अहिले चाहिँ 12 बजेको छ जापानमा। म चाहिँ अब यसो यहाँ घुम्ने ठाउँ चाहिँ केही पनि छैन हैन। जापान चाहिँ कस्तो छ भन्दा चाहिँ अब यहाँ म बस्ने ठाउँमा चाहिँ अहिले घुम्ने ठाउँ केही पनि छैन। अनि यहाँनिर यस्तो सानो मन्दिर जस्तो छ, त्यहाँनिर गएर चाहिँ हेरौँ के रहेछ भनेर। अब जापान आएको एक महिना भयो हैन, के छ भन्दाखेरि चाहिँ अब खासै केही पनि छैन कि, न हरियाली छ हैन, रोड र घर मात्रै के। हेर्नुहोस् तपाईँहरू पनि, यस्तो छ हैन, रोड अनि घर मात्रै के। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा जस्तो भुस्या कुकुरहरू चाहिँ देख्न पाउँदैन हैन, गाईहरू पनि देख्न पाउँदैन यहाँ। अनि गाडीहरू पनि टिलिक्क टल्केको हुन्छ के है, गाडीहरू पनि टिलिक्क टल्केको हुन्छ। रोड त्यस्तो नराम्रो केही पनि छैन। अब यस्तो छ के, गाउँ इलाका छ के, यस्तो छ हैन। हामी चाहिँ भर्खर उताबाट आएको, यस्तो छ के अब यहाँनिर ठाउँ चाहिँ। म चाहिँ खास आजभन्दा एक महिना अगाडि चाहिँ SSW food सर्भिसमा आएको थिएँ। जापानमा फुड सर्भिसको एक्जाम दिएर चाहिँ आएको थिएँ। र पहिला म चाहिँ उता टोकियो साइड कावासाकीमा काम गर्थेँ। ट्रेनिङ त्यता लिएर चाहिँ म यहाँ इबाराकीमा सिफ्ट भएको हो। यो इबाराकी भन्ने ठाउँ चाहिँ अब खासै केही छैन, यो एग्रिकल्चर टाइप गाउँ टाइपको छ हैन। अनि घुम्ने ठाउँ पनि खासै केही पनि छैन। अनि जापान चाहिँ कस्तो लाग्यो भने चाहिँ अब कस्तो भन्ने, अब डेभलप त डेभलप छ हैन, तर हाम्रो नेपाल पनि त डेभलप छ, तर नेचुरल्ली डेभलप के। यहाँ चाहिँ पुरा आर्टिफिसियल के, रोड छ, घरहरू छ हैन, यहाँ हरियाली देख्न पाउँदैन हैन। हेर्नु न, केही छैन कि यहाँ हरियाली भन्ने, हरियाली देख्न पाउँदैन, तर पनि हावा चाहिँ स्वच्छ छ हैन। यहाँको गाडीहरू पनि चिल्लो हुन्छ हैन, चिल्लो अनि त्यो फुल कन्डिसनवाला हुन्छ कि, 20-30 वर्ष पुरानो भए पनि हैन फुल कन्डिसनमा हुन्छ। अब यहाँ खेतहरू छ, यस्तो खेतहरू छ हैन। अनि घुम्ने ठाउँ केही पनि छैन। यहाँ नजिकै समुद्र छ भनेर चाहिँ सुनेको थिएँ मैले हैन। अब सँगै बस्ने रुममेट साथी पनि, सँगै काम गर्ने साथी पनि नेपाली एकजना छ। काममा चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ अब भाषा नजानेर चाहिँ, भाषाको कमजोरीले गर्दाखेरि चाहिँ यहाँ अलिक गाह्रो हुन्छ हैन। अब म्यानेजर छ, म्यानेजरले चाहिँ गाली गर्छ हैन। अरूहरू त ठिकै छ, सँगै काम गर्ने जापानिजहरू चाहिँ ठिकै छ। त्यो म्यानेजर एकजना चाहिँ गाली गर्ने टाइपको रहेछ त्यो हैन। अरू सबै ठिकै छ। अब घुम्न जाने भने पनि के जाने हैन, एक्लै घुम्न जानुपर्छ। अनि आज चाहिँ मेरो 6 बजेदेखि काम हो, साँझ 6 बजेदेखि काम हो। अनि 6 बजेदेखि काम हो, तर साथीको चाहिँ 10 बजेदेखि नै काम हो कि फेरि। अनि मेरो मिलेको बेलामा उसको मिल्दैन, उसको मिलेको बेलामा मेरो मिल्दैन। अनि बिदा पनि छुट्टै छुट्टै दिन हुन्छ कि फेरि हैन। मेरो हिजो बिदा थियो मन्डे, उसको चाहिँ कहिले बिहिबार हो कि कहिले छ, म त्यही भएर चाहिँ टाइम नै मिल्दैन कि। अब यस्तो छ यहाँनिर है। ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ तपाईँले त्यो कारखानाको धुवाँ, धुवाँ पनि सेतो छ के है, सेतो धुवाँ छ के। अब नेपालमा भए कालो धुवाँ हुन्थ्यो होइन, गाडीहरूले पनि कालो धुवाँ उडाउँदै होइन, तर त्यो कारखानाको त्यो निस्किने धुवाँ चाहिँ सेतै छ के। अब यस्तै हो यहाँनिर होइन। अनि तपाईहरु पनि जापानमा आउन चाहनुहुन्छ भने चाहिँ अब पढ्दै गरेको होला, अवश्य पनि पढ्नै पर्यो जापानिज भाषा त हैन, नभए त एकदम दुःख पाइन्छ यहाँ। गाली गरेको पनि बुझ्दैन के हैन, बाबु तिमीले यस्तो नगर भनेर भनिरहेको हुन्छ, ल त्यो पनि बुझेन भन्दा फेरि त्यही मिस्टेक गरेको हुन्छ, फेरि फेरि गाली खान्छ। तैँले मैले जति भने पनि किन मान्दैनस् हैन, टेर्दैनस् भन्ने कुरा हुन्छ है। त्यही भएर चाहिँ जापानिज चाहिँ एकदम भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ जापानमा। अब आएपछि पनि सिकिन्छ भने नि नेपालमै आएर बसेर चाहिँ सिकेको चाहिँ राम्रो, राम्रोसँग हैन, यहाँ आएर दुःख पाउनुभन्दा। यस्तै हो मेरो एक्सपिरियन्स चाहिँ त्यही हो। अब यहाँनिर चाहिँ के अचम्म लाग्यो भन्दाखेरि चाहिँ यहाँ बस्ने ठाउँ कहीँ पनि छैन कि, यहाँ बस्ने ठाउँ कहीँ पनि हुँदैन। अब नेपालमा भए भए चौतारो हुन्थ्यो हैन, चारैतिर चौतारो, यता गए पनि चौतारो, उता गए पनि चौतारो, तर यहाँ चाहिँ बस्ने ठाउँ पनि छैन। अनि त्यसपछि अनि के भने चाहिँ भुस्या कुकुरहरू पनि छैन हैन, अनि गाईहरू पनि छैन कि यहाँ। अब म चाहिँ यहाँ सानो मन्दिर जस्तोमा आएको छु, भित्र चाहिँ कस्तो हो हेरौँ है त। अब यस्तो छ यहाँ मन्दिर हैन, खै मन्दिर हो कि के हो यो, सिन्तो श्रीन भनेर भन्थ्यो हैन। मलाई त गिम्बल पनि चलाउन आएन। यस्तो छ यहाँ के लेखेको छ हैन। यहाँ चाहिँ अलि हरियाली रहेछ यार, यो चराहरू कराएको हैन। यहाँ चाहिँ सिन्तो श्रीन छ। अब यहाँ चाहिँ खै यो के हो यो है, जे होस् आनन्दको ठाउँ रहेछ। यस्तो रहेछ गेट चाहिँ हैन, यस्तो हुन्छ गेट चाहिँ। ल त गाइज, घुम्ने ठाउँ भनेको यही हो हैन। आज चाहिँ यसो वाक गरौँ भनेर आएको, बाहिर निस्केको। अब साथी त मान्दैनन् वाक गर्नलाई। यस्तै छ यहाँ है। गिम्बल पनि के हो चलाउनै आएन त मलाई है। यस्तै छ यहाँ। यहाँ चाहिँ अगाडि एउटा चियान छ कि, चियान पनि देखाइदिउ भनेर हैन। को घर स्टाइल चाहिँ यस्तो छ कि, यस्तो छ हैन, रोडहरू पनि यस्तो छ। अनि यो चाहिँ चियान हो कि, चियान हो हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चियान है, यस्तो छ। ल चाहिँ गाइज, म चाहिँ अब फर्किँदैछु हैन। अब यहाँ घुम्ने ठाउँ भनेको यही हो हैन। यसो वाक हानिदिउँ भनेर आएको हैन। अनि मेरो अनुभव पनि सेयर गरेँ। यो गिम्बलबाट भिडियो खिचिरहेको, गिम्बलै चलाउन आएन क्या हैन। अब यस्तै हो यहाँनिर चाहिँ। यस्तो छ कि यहाँ खेत फार्म हैन, गाडी यस्तो छ, यहाँ पनि खेत फार्म त्यस्तो त्यस्तो छ। म चाहिँ अब रुमतर्फ गइरहेको छु। अनि यहाँको लाइफस्टाइल चाहिँ अलि स्ट्रेसफुलै छ जस्तो लाग्छ क्या मलाई चाहिँ हैन। यिनीहरू त यहाँको मान्छेहरू त सिर्फ काम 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 मात्रै के है। अनि त्यो मात्र देखेँ मैले, काम हैन। अनि त्यही हो, स्ट्रेस हुन्छ। अनि यो गाउँ इलाका आएर चाहिँ यहाँनिर साथीहरू पनि कोही नभएको कारणले गर्दाखेरि चाहिँ अब कोठामै बस्यो, यसो पढ्यो हैन, अलिअलि ल्याङ्ग्वेज पढ्यो, त्यसपछि अलिअलि गेम खेल्यो हैन। छुट्टी हिजो भएको थियो, आधी दिन त सुतेरै बित्छ। अब काम त्यस्तै 11:30 बजीतिर सकिएर हैन, सुत्दाखेरि चाहिँ त्यस्तै 1-2 बज्छ कि। अनि त्यसपछि 10-11 बजीसम्म सुतेको हुन्छ, आधी दिन त त्यहीँ गयो। अनि बिदा भन्यो, यता पल्ट्यो उता पल्ट्यो, जाने ठाउँ पनि कतै छैन। यस्तै हो अब हैन। यसो पढे जस्तो गऱ्यो, गेम खेले जस्तो गऱ्यो। अब नेपालमा बोलौँ भने नि हैन, काम भइरहेको हुन्छ। अब आफ्नो मिले बेलामा उता मिल्दैन, उता मिले बेलामा आफ्नो मिल्दैन। टाइम पनि अलि 3.25 घन्टा जति डिफ्रेन्ट भएकोले अलि अप्ठ्यारै छ कि। अनि साइकलहरू पनि यतिकै छोडिरहेको हुन्छ यहाँ होइन, लकै नगरिकन छोडिरहेको हुन्छ। अब कोठा पनि लकै नगरिकन यत्तिकै छोडिरहेको हुन्छ होइन। त्यस्तो चोर्नेहरू केही पनि हुँदैन यहाँ। हाम्रो साथी यहाँ एक महिना जति भइसक्यो, कहिले लक लगाएको देख्दैन, ढोकामा यत्तिकै छोडेर जान्छ। साइकल पनि लकै नलगाइकन यत्तिकै छोडेर गएर हुन्छ। त्यस्तो प्रब्लम चाहिँ यहाँ आउँदैन। ल त साथीहरू, त्यति नै हो कुराकानी चाहिँ होइन। अब अर्को भिडियोमा पनि भेट्दै गर्नुपर्छ होइन। यस्तै हो यहाँको वैदेशिक जिन्दगानी यस्तै छ। अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोला। हस्त बिदा चाहन्छु। जय नेपाल।